नमस्ते एभ्रिवान, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले बीबीएस फोर्थ इयरको फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट सब्जेक्टलाई risk return and modern portfolio भन्ने च्याप्टरबाट 2080मा सोधिएको यो 10 मार्क्सको डिस्क्रिप्टिभ क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। अब यो च्याप्टरबाट चाहिँ 2080मा है, 2080मा चाहिँ एउटा 15 मार्क्सको क्वेसन अनि एउटा 10 मार्क्सको क्वेसन र एउटा 2 मार्क्सको क्वेसन गरेर जम्मा 27 मार्क्सको न्युमेरिकल क्वेसन चाहिँ सोधेको थियो है। त्यही भएर यो च्याप्टर चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ ल। अनि यो च्याप्टरबाट 2080मा सोधिएको यो 15 मार्क्सको क्वेसनको सोलुसन चाहिँ मैले अलरेडी अपलोड गरिदिइसकेको छ, तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। अब यो भिडियोमा चाहिँ हामी यो च्याप्टरबाट 10 मार्क्समा सोधिएको यो क्वेसनको सोलुसन चाहिँ गर्नेछौँ है। मैले सोलुसन चाहिँ अलरेडी गरिसकेको छ, हामी त्यो सोलुसनलाई चाहिँ डिस्कस गर्नेछौँ है त। अनि यो च्याप्टरबाट 2080मा सोधिएको जुन 15 मार्क्सको क्वेसन छ नि, हो त्यो 15 मार्क्सको क्वेसन चाहिँ हिस्टोरिकल डेटासँग चाहिँ सम्बन्धित रहेको छ भने यो क्वेसन चाहिँ प्रोभाबिलिटी डेटासँग सम्बन्धित रहेको छ है। तपाईँले हेर्नुभयो भने यहाँनिर प्रोभाबिलिटी भनेर दिएको छ है। यसरी प्रोभाबिलिटी चाहिँ दिएको छ भने त्यो क्वेसन प्रोभाबिलिटी डेटासँग रिलेटेड भएको चाहिँ हुन्छ है त। अब यो क्वेसनमा हामीलाई केही कुराहरू दिएको छ, त्यो एकचोटि सरसर्ती हेरौँ, त्यस पछाडि हामी यसको सोलुसनतिर जान्छौँ है त। यो क्वेसनमा चाहिँ हामीलाई दुईवटा स्टक दिएको रहेछ, हेर्नु त है। एउटा स्टक एक्स दिएको छ अनि अर्को स्टक why दिएको छ, यहाँ माथि पनि भनेको छ। अनि यो स्टकहरूको हामीलाई एस्टिमेटेड रेट अफ रिटर्नहरू दिएको छ कि, हेर्नु त, एस्टिमेटेड रेट अफ रिटर्नहरू दिएको छ। अनि इकोनोमीको चाहिँ जम्मा चारवटा स्टेटहरू दिएको छ, हेर्नु त। यहाँनिर पहिलो स्टेट चाहिँ स्ट्रङ ग्रोथको रहेछ, अनि दोस्रो स्टेट चाहिँ मोडरेट ग्रोथको रहेछ, तेस्रो स्टेट भनेको विक ग्रोथको, अनि चौथो स्टेट भनेको चाहिँ रेसेसन दिएको रहेछ, मन्दीको अवस्था दिएको रहेछ। यसरी हामीलाई जम्मा चारवटा स्टेट चाहिँ दिएको छ कि यो इकोनोमीको चाहिँ जम्मा चारवटा स्टेटहरू दिएको छ। अनि स्टक एक्सको र स्टक वाइको रिटर्नहरू चाहिँ हुने प्रोभाबिलिटी चाहिँ कति कति छ भनेर हामीलाई प्रोभाबिलिटी पनि दिएको छ है। यो इकोनोमीको स्टेट अनुसार दिएको छ, हेर्नु त है। स्ट्रङ ग्रोथ हुँदाखेरि चाहिँ यो स्टक एक्सको रिटर्न -10% हुने अथवा 10% घाटा लाग्ने, अनि स्टक वाइको रिटर्न चाहिँ 20% हुने प्रोभाबिलिटी 0.10 रहेछ। त्यसै गरी अब इकोनोमीको स्टेट चाहिँ मोडरेट हुँदाखेरि होइन, मोडरेट ग्रोथ हुँदाखेरि चाहिँ स्टक एक्सबाट 5% प्रफिट आउने अनि स्टक वाइबाट 15% प्रफिट आउने प्रोभाबिलिटी चाहिँ 0.40 रहेछ है। त्यसै गरी हामीलाई यो विक ग्रोथ हुँदाको कन्डिसनको पनि दिएको छ अनि मन्दीको अवस्था पनि दिएको छ है त। ल, यो क्वेसन तपाईँले बुझिहाल्नुहुन्छ, मैले धेरै भनिराख्नै पर्दैन। अब यसले हामीलाई यो गिभन क्वेसनको आधारमा चाहिँ होइन, यो गिभन इन्फर्मेसनको आधारमा चाहिँ केही क्वेसनहरू सोधेको छ, हेर्नु त। ए, बी र सीमा जम्मा तिनवटा क्वेसन सोधेको छ। ए नम्बरमा चाहिँ हामीलाई एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्न भनिरहेको छ होइन। अनि त्यो एक्सपेक्टेड रिटर्न अनुसार चाहिँ तपाईँले कुन स्टकलाई चाहिँ सिलेक्ट गर्नुहुन्छ भनेर सोधेको छ, हेर्नु त है। Which stock would you select, तपाईँले चाहिँ कुन स्टकलाई सिलेक्ट गर्नुहुन्छ अरे on the basis of expected return. Expected रिटर्नको आधारमा चाहिँ तपाईँले कुन स्टकलाई सिलेक्ट गर्नुहुन्छ अरे त, स्टक एक्सलाई सिलेक्ट गर्नुहुन्छ कि स्टक वाइलाई सिलेक्ट गर्नुहुन्छ हो, त्यो कुरा सोधेको छ है। अनि बी नम्बरमा चाहिँ यसले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न भनिरहेको छ, हेर्नु त है। Standard deviation, calculate standard deviation of the returns of stock X and stock Y. यो स्टक एक्स होइन, स्टक एक्स र स्टक वाइको चाहिँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न भनिरहेछ। अनि यहाँनिर यसले जोडेर के भन्दैछ भनेदेखि what purpose does standard deviation service for an investor, एउटा इन्भेस्टरको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसनको उद्देश्य चाहिँ के छ अरे होइन, के उद्देश्य चाहिँ यसले सर्भ गर्छ भनेर सोधिरहेछ है। ल, अब हामी यसको सोलुसन चाहिँ एकछिनमा हेर्छौँ, त्योभन्दा अगाडि यो सी नम्बरको क्वेसन पनि एकचोटि पढिहालौँ है त। यसले सी नम्बरमा चाहिँ के भनिरहेको छ भनेदेखि क्यालकुलेट कोएफिसिएन्ट अफ भेरिएसन, यो सिबी निकाल भनिरहेको छ फर इच स्टक। दुईटै स्टकको, स्टक एक्सको पनि हामीले सिबी निकाल्नु पर्यो अनि स्टक वाइको पनि हामीले सिबी निकाल्नु पर्यो। अनि यहाँनिर यसले फेरि जोड्दै के भनिरहेको छ भनेदेखि what purpose does coefficient of, यहाँनिर भेरिएसन लेख्न खोजेको होला सायद यसले भिआरआइओयुएस मात्रै लेखेको छ, कोएफिसिएन्ट अफ भेरिएसन सर्भ भन्दैछ। सिबीको पर्पोज चाहिँ के हो भनेर सोधिरहेछ है त। ल, हामी यो प्रत्येक क्वेसनहरूको सोलुसन चाहिँ अब हेर्दै हेर्दै जानेछौँ।
सुरुमा चाहिँ हामी ए नम्बरको सोलुसन हेर्छौँ है। ए नम्बरमा चाहिँ हामीलाई तपाईँले कुन स्टक चाहिँ सिलेक्ट गर्नुहुन्छ अरे त, एक्सपेक्टेड रिटर्नको बेसिसमा तपाईँले कुन स्टक सिलेक्ट गर्नुहुन्छ भनेर सोधिरहेको छ। त्यही भएर हामी सबैभन्दा सुरुमा एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्छौँ ल। ए नम्बरमा हामी एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्छौँ। क्यालकुलेट गर्ने भन्दा पनि मैले अलरेडी सोलुसन चाहिँ गरिसकेको छ, त्यो कसरी गर्ने होइन त्यो कुरा चाहिँ हामी हेर्छौँ है त। ल हेर्नु त, सबैभन्दा सुरुमा यो क्वेसन भनेको 2080 मा क्वेसन नम्बर 14 मा सोधिएको 10 मार्क्सको डिस्क्रिप्टिभ क्वेसन हो है। अब सुरुमा हामीले ए नम्बरमा के भन्नु पर्यो भनेदेखि क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न भनेर भन्नु पर्यो। यसरी क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न भन्ने। अब यो भनिसके पछाडि यसरी हामीले के गर्नु पर्यो भनेदेखि यो साइडमा मैले स्टेट अफ इकोनोमी चाहिँ लेख्न छुटाएको छु। हुन त त्यो नलेख्दा पनि त्यस्तो फरक चाहिँ पर्दैन, त्यही पनि दिएको अवस्थामा तपाईँले लेख्दा चाहिँ राम्रो हुन्छ है। तपाईँले साइडमा स्टेट अफ इकोनोमी SE भनेर राखिदिनु होला है त। यो साइडमा ल, यो लेफ्ट साइडमा तपाईँले राखिदिनु होला प्रोभाबिलिटीभन्दा अगाडि यतातिर ल। हेर्नु त, यो साइडमा चाहिँ तपाईँले त्यसरी राखिदिनु होला है। ल, यो स्टेट अफ इकोनोमी भनेर चाहिँ यतातिर तपाईँले यो प्रोभाबिलिटीको साइडमा राखिदिनु होला, नराख्दा पनि त्यस्तो असर चाहिँ केही पनि पर्दैन है। त्यस पछाडि अब प्रोभाबिलिटी भनेर राखिदिने। प्रोभाबिलिटी भनेको हामीलाई दिएकै छ क्वेसनमा, हेर्नु त है, प्रोभाबिलिटी कति कति छ भनेर दिएको छ। स्ट्रङ ग्रोथ हुँदाखेरि 0.10 छ प्रोभाबिलिटी, मोडरेट ग्रोथ हुँदाखेरि 0.40 अनि विक ग्रोथ हुँदाखेरि 0.40 र मन्दीको अवस्थामा 0.10 छ है। यो प्रोभाबिलिटी हामीले त्यहाँनिर जस्ताको त्यस्तै सार्ने हो ल। प्रोभाबिलिटी सारिदिने, 0.10 भयो, 0.40 भयो, 0.40 अनि फेरि 0.10, यसरी हामीले प्रोभाबिलिटी चाहिँ सारिदिनु पर्यो। यो सारिसके पछाडि अब हामीले स्टक एक्सको रिटर्न सार्नु पर्यो। हेर्नु त, स्टक एक्सको रिटर्न हामीलाई दिएकै छ। स्टक एक्सको रिटर्न माथि हेर्नु ल, सबै कुराहरू हामीसँग क्वेसनमा अभाइलेबल छ ल। स्टक एक्सको रिटर्न कति छ, यो भनेको -10% रहेछ, अनि 5% छ, अनि 15% छ, अनि 30% छ है। स्टक एक्सको रिटर्नहरू दिएको छ। अब यो स्टक एक्सको रिटर्नलाई हामीले लेख्दाखेरि चाहिँ रिटर्न अफ एक्स भनेर लेख्नुपर्ने हुन्छ यसरी है। त्यही भएर हामीले यो सारिदिने जस्ताको त्यस्तै लगेर रिटर्न अफ एक्स भनेर यो 10% होइन, त्यस पछाडि 5% अनि 15% अनि 30% भनेर हामीले यसरी सारिदिनु पऱ्यो ल। यो सारिसके पछाडि हामीले के गर्नु पऱ्यो भनेदेखि अब यो प्रोभाबिलिटी र रिटर्न चाहिँ मल्टिप्लाई गरिदिनु पऱ्यो। हेर्नु त है, प्रोभाबिलिटी यहाँ छ अनि रिटर्न यहाँ छ, यो मल्टिप्लाई गर्ने, यो पनि मल्टिप्लाई गर्ने। यो 0.10 इन्टु -10 गर्दाखेरि -1 हुन्छ, त्यस पछाडि 0.40 इन्टु 5 गर्दाखेरि 2 हुन्छ, अनि 0.40 इन्टु 15 गर्दाखेरि 6 हुन्छ, 0.10 इन्टु 3 0 30 गर्दाखेरि 3 हुन्छ है। यसरी मल्टिप्लाई गरिदिनु पऱ्यो ल। प्रोभाबिलिटी र रिटर्नलाई मल्टिप्लाई गरिदिनु पऱ्यो। त्यस पछाडि जोड्नु पऱ्यो सबैलाई, sum of probability into return of X भन्ने। यो भनेको -1 प्लस 2 अनि प्लस 6 प्लस 3 गर्दाखेरि यो 10% आउँछ है। यसरी अब हामीले गर्नु पऱ्यो। यहाँनिर यो गरिसके पछाडि therefore expected return of stock X भन्ने, expected return of stock X भन्ने, अब यसलाई हामी यो तरिकाबाट डिनोट गर्छौँ है। यसलाई चाहिँ तपाईँहरूले आर बार एक्स लेख्दा पनि हुन्छ ल, जसरी लेखे पनि कुरो एउटै हो, त्यस्तो असर पर्दैन यो नोटेसनले। अनि अब यो भनेको sum of probability into return of X गर्दाखेरि आउने हो नि त। यो कति आएको छ है, 10% आएको छ, त्यही भएर स्टक एक्सको एक्सपेक्टेड रिटर्न भनेको 10% हुन्छ है। त्यसै गरी हामीले स्टक वाइको पनि निकाल्नु पऱ्यो ल। वाइको निकाल्नको लागि चाहिँ यहाँनिर हामीले वाइको रिटर्नहरू लेख्नु पऱ्यो है। वाइको रिटर्न पनि दिएको छ, यो 10 सुरुमा 20% छ, त्यस पछाडि 15% छ, 10% छ अनि -10% छ। अनि अब यसलाई पनि हामीले प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्दै राख्ने। हेर्नु त, प्रोभाबिलिटी भनेको 0.10 छ, 0.10 इन्टु 20 गर्ने यो 2 हुन्छ, 0.40 इन्टु 15 गर्ने यो 6 हुन्छ, 0.40 इन्टु 10 गर्ने यो 4 हुन्छ, 0.10 इन्टु -10 गर्ने यो -1 हुन्छ। सबैलाई जोड्नु पऱ्यो। जोड्दाखेरि कति हुन्छ, यो 2लाई जोड्नु पऱ्यो होइन, 2 अनि 6 अनि 4 अनि -1, यो भनेको 11% हुन्छ है। त्यही भएर अब के भन्ने त, therefore expected return of stock Y भनेको expected return of Y is equal to sum of probability into return of Y, यो भनेको 11 छ, त्यही भएर यो पनि 11% हुन्छ। ल यसरी तपाईँहरूले यो एक्सपेक्टेड रिटर्न चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन। अब यसले के सोधेको थियो हामीलाई, एक्सपेक्टेड रिटर्नको बेसिसमा चाहिँ तपाईँले कुन स्टकलाई सिलेक्ट गर्नुहुन्छ भनेर सोधेको थियो। अब एक्सपेक्टेड रिटर्नको बेसिसमा हेर्ने हो भने चाहिँ कुन स्टक चाहिँ सिलेक्ट हुन्छ हेर्नु त। स्टक एक्सको रिटर्न भनेको 10% छ, स्टक वाइको रिटर्न भनेको 11% छ नि त। एक्सपेक्टेड रिटर्न चाहिँ यो वाइको बढी छ, त्यही भएर वाइलाई चाहिँ सिलेक्ट गर्नुपर्छ किनकि यसको एक्सपेक्टेड रिटर्न चाहिँ बढी छ भनेर तपाईँले लेख्नु पर्यो। I would select stock Y, म चाहिँ स्टक वाइलाई सिलेक्ट गर्छु भन्ने। On the basis of expected return, expected रिटर्नको बेसिसमा चाहिँ म स्टक वाइलाई सिलेक्ट गर्छु because return of stock Y is higher. Stock वाइको रिटर्न चाहिँ के छ त? हायर छ, धेरै छ। त्यो भनेको 11% चाहिँ 10% भन्दा ठुलो हो, त्यही भएर स्टक वाइलाई चाहिँ सिलेक्ट गर्छु भनेर लेखिदिने है त। अब हामी बी नम्बरतिर जान्छौँ। बी नम्बरमा चाहिँ यसले हामीलाई सुरुमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न भनिरहेको छ, स्टक एक्सको पनि अनि स्टक वाइको पनि। त्यस पछाडि यसको पर्पज चाहिँ के हो त इन्भेस्टरको लागि, त्यो कुरा सोधिरहेछ है त। ल अब हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। त्यसको लागि हामीले सुरुमा क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन भन्ने है, क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन भन्ने। अब यो स्टेट अफ इकोनोमी चाहिँ मैले यहाँनिर सारिदिएको छु, अघिल्लो सोल्युसनमा चाहिँ मैले सारिनँ ए नम्बरको गर्दाखेरि, त्यसले फरक चाहिँ पार्दैन है केही पनि। स्टेट अफ इकोनोमी भनेको स्ट्रङ ग्रोथ दिएको छ, मोडरेट ग्रोथ छ, त्यस पछाडि अनि विक ग्रोथ दिएको छ, अनि रिसेसन भनेर जम्मा चारवटा यो इकोनोमीहरू दिएको छ होइन। त्यस पछाडि प्रोभाबिलिटी भनेको 0.10, 0.40, 0.40 अनि 0.10 छ होइन। प्रत्येक स्टेट अफ इकोनोमीमा हामीलाई प्रोभाबिलिटी दिएको छ। अब हामीले के गर्नु पर्यो त, यहाँनिर रिटर्न अफ एक्स भनेर एक्सको रिटर्नहरू सार्नु पर्यो, -10, 5, 15 अनि 30। त्यस पछाडि वाइको पनि सार्नु पर्यो, 20, 15, 10, -10। अब हामीले के गर्नु पर्यो भनेदेखि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ नि त। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हाम्रो फर्मुला यो हुन्छ कि, हाम्रो फर्मुला चाहिँ यति हुन्छ है। यति सुरुमा हामीले निकाल्नु पर्यो अनि त्यसलाई चाहिँ रुट गर्नु पर्यो कि यसरी यति निकालेर रुट गर्नु पर्यो। अब यति निकाल्नको लागि के गर्नु पर्यो त, हामीसँग रिटर्न अफ एक्स छ होइन, return of X minus expected return of X गर्नु पर्यो। एक्सपेक्टेड रिटर्न अफ एक्स पनि हामीले ए नम्बरमा क्यालकुलेट गरिसकेको छौँ। यो रिटर्न अफ एक्ससँग एक्सपेक्टेड रिटर्न अफ एक्स घटाउने अनि यसको स्क्वायर गर्ने अनि इन्टु प्रोभाबिलिटी गर्ने है, अनि लास्टमा त्यो सबै भ्यालुलाई जोडिदिने र त्यो आएको एन्सरलाई चाहिँ रुट गर्नु पर्यो है त। ल हेर्नु त, यो भनेको return of X minus expected return of X अनि यसको स्क्वायर अनि इन्टु पी गरेको है। अब रिटर्न अफ एक्स कति छ? रिटर्न अफ एक्स भनेको सुरुमा -10 छ है, -10 छ, अनि एक्सपेक्टेड रिटर्न अफ एक्स भनेको हामीले अगाडि क्यालकुलेट गरेको छौँ। हेर्नु त, एक्सपेक्टेड रिटर्न अफ एक्स भनेर हामीले यहाँनिर क्यालकुलेट गरेको छौँ। एक्सपेक्टेड रिटर्न अफ एक्स भनेको 10% छ है, यो 10% छ है। सो तपाईँले त्यो चाहिँ ध्यान दिनु पऱ्यो ल। अब के गर्नु पऱ्यो त, रिटर्न अफ एक्स भनेको 10 छ, यो 10 माइनस 10 है, यो कसरी आएको भनेदेखि 10 माइनस 10, यो अगाडिको पनि -10 छ नि त, 10 माइनस 10 भनेको कति भयो, -20 भयो है। 10 माइनस 10 भनेको यो -20 भयो, -20को स्क्वायर, -20को स्क्वायर अनि इन्टु प्रोभाबिलिटी भनेको 0.10 छ है, 0.10 छ। यति गर्दाखेरि चाहिँ यो 40 आएको है, त्यसरी चाहिँ यो 40 आएको। अनि सेम वेबाट फेरि यो भनेको 5 छ होइन, 5 माइनस अनि उ त्यो भनेको यो एक्सपेक्टेड रिटर्न अफ एक्स भनेको 10 थियो, 5 माइनस 10 गर्दाखेरि -5 आउँछ, अनि यसको स्क्वायर अनि इन्टु पी गर्नु पऱ्यो, पी भनेको 0.40 छ। यति गर्दाखेरि यो 10 आएको है। ल यसै गरी यो तपाईँले निकाल्नु पऱ्यो सबैको, अनि यो सबैलाई जोड्नु पऱ्यो, सबैलाई जोड्दाखेरि कति आउँछ, 100 आउने रहेछ है। यो 40, 10, 50, 10, 60 अनि 40 भनेको 100, 100 चाहिँ आउने रहेछ। अब यो 100 आइसके पछाडि यसलाई हामीले रुट गऱ्यौँ भने स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ नि होइन र। हेर्नु त, standard deviation of stock X भन्ने, अब त्यो आएको भ्यालुलाई रुट गरिदिने, 100 आएको छ, 100को रुट भनेको 10 हो है। स्टक एक्सको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 10% आउने रहेछ है। अब यसै गरी हामीले स्टक वाइको पनि निकाल्नु पऱ्यो। स्टक वाइको निकाल्नको लागि return of Y minus expected return of Y गर्नु पऱ्यो, अनि यसको स्क्वायर इन्टु पी गर्नु पऱ्यो है, अनि यसलाई रुट गरिदियो भने स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ। अब रिटर्न अफ why कति कति छ हेर्नु त, रिटर्न अफ why भनेको 20 छ, अनि यो एक्सपेक्टेड रिटर्न अफ why भनेको हामीले कति निकालेको थियौँ, एक्सपेक्टेड रिटर्न अफ why भनेको हामीले 11% निकालेको थियौँ। यो 20 20 माइनस 11 गर्ने सुरुमा, अनि त्यस पछाडि यसको स्क्वायर गर्ने अनि प्रोभाबिलिटीसँग मल्टिप्लाई गरिदिने है। त्यसो गर्दाखेरि चाहिँ यो 8.1 आउँछ, सुरुको 8.1 आउँछ, सेकेन्डको 6.4, 0.4 अनि 44.1 आउँछ।
सबैलाई जोड्दाखेरि 59 आउँछ है। यो तपाईँले क्यालकुलेट गर्नु होला है त। मैले त क्यालकुलेट गरेकै छ, तपाईँले पनि एकचोटि क्यालकुलेट गर्नु होला आफैले है। यो सबै सार्ने होइन, आफैले क्यालकुलेट गर्दै सार्ने, त्यो मिल्यो कि मिलेन भने चाहिँ चेक गर्नु पऱ्यो। अब यसलाई हामीले रुट गर्नु पऱ्यो। यसलाई रुट गर्दाखेरि कति आउँछ भने त, यसलाई रुट गर्दाखेरि भनेको 7.68% आउँछ। अब यो हामीले क्यालकुलेट गऱ्यौँ है। अब यसले हामीलाई यो स्ट्यान्डर्ड डेभिएसनको पर्पोज चाहिँ के छ त इन्भेस्टरको लागि, त्यो सोधिरहेको थियो। हेर्नु त, standard deviation is a crucial tool for investor to understand and manage total risk of assets भनेर लेख्ने है। अब यो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ के कुरा देखाउँछ त? स्ट्यान्डर्ड डेभिएसनले भनेको जहिले पनि टोटल रिस्क चाहिँ कति छ भनेर देखाउँछ नि त। त्यही भएर तपाईँले के लेख्नु पर्यो भनेदेखि standard deviation is a crucial tool for investor भन्ने। स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ इन्भेस्टरको लागि एउटा क्रुसियल टुल हो, एकदमै महत्त्वपूर्ण टुल हो। किन त, के को लागि त? To understand and manage total risk of assets. यो रिस्क चाहिँ कति छ त, टोटल रिस्क कति छ एसेट्समा हो, त्यो अन्डरस्ट्यान्ड गर्न र त्यसलाई म्यानेज गर्नको लागि चाहिँ इन्भेस्टरको लागि एउटा क्रुसियल टुल हो भनेर लेख्नु पर्यो है। ल, अब बी नम्बरको पनि भयो। सी नम्बरमा हामीलाई यसले सिबी निकाल भनेको थियो। हेर्नु त है, सिबी निकाल भनेर भनिरहेको थियो सी नम्बरमा। Calculate coefficient of variation, CV निकाल्नु अरे, एन्ड यो for each stock what purpose does coefficient of variation serve भन्दै थियो है त। ल, अब सुरुमा हामीले सिबी क्यालकुलेट गर्नु पर्यो है। सिबी कसरी क्यालकुलेट गर्ने हेर्नु त, सिबी क्यालकुलेट गर्न झन् एकदमै सजिलो छ। Calculation of coefficient of variation भन्ने, यो भनेको सिबी सर्टकटमा होइन। अब यो क्यालकुलेट गर्नको लागि हामीले स्ट्यान्डर्ड डेभिएसनलाई केले भाग गर्नुपर्ने हुन्छ त? एक्सपेक्टेड रिटर्नले भाग गर्नुपर्ने हुन्छ। यसरी चाहिँ निकाल्छौँ है। अब स्टक एक्सको क्यालकुलेट गर्नको लागि चाहिँ स्टक एक्सको स्ट्यान्डर्ड डेभिएसनलाई स्टक एक्सको एक्सपेक्टेड रिटर्नले भाग गर्नु पर्यो। यो भनेको 10 आएको थियो होइन, अनि यो पनि 10 नै आएको थियो, हामीले अगाडि क्यालकुलेट गरेको छौँ। ल, स्ट्यान्डर्ड डेभिएसन एक्सको 10 आएको छ अनि एक्सपेक्टेड रिटर्न पनि 10 आएको छ, यो भनेको 1 आउँछ। यसै गरी वाइको पनि क्यालकुलेट गर्नु पर्यो। वाइको क्यालकुलेट गर्नको लागि वाइको डेटा राख्ने, वाइको स्ट्यान्डर्ड डेभिएसन राख्ने, 7.68 आएको छ अनि एक्सपेक्टेड रिटर्न भनेको 11 आएको छ, यो भनेको 0.70 आउँछ। अब मैले फिक्स टूमा राखेको छु, त्यही भएर मेरो चाहिँ 0.70 आएको छ है। अब ओल्ड is गोल्डमा चाहिँ 0.69 कति कति एन्सर दिएको छ, त्यो चाहिँ त्यहाँ चाहिँ त्यसले 4 डिजिटमा राखेको होला होइन, त्यही भएर 0.69 समथिङ समथिङ आएको छ। तर मैले चाहिँ टु डिजिटमा राखेको छु, त्यही भएर 0.70 आएको छ है। ल, अब सिबी चाहिँ किन महत्त्व छ त, त्यो हामीले लेखिदिनु पर्यो। Coefficient of variation calculate risk per unit of asset. यसले चाहिँ यो रिस्क पर युनिट चाहिँ कति छ त, 1 युनिटमा रिस्क कति छ भनेर मेजर गर्छ कि 1 युनिट बराबर त्यो रिस्क कति छ, रिस्क कति छ भनेर यसले मेजर गर्छ। त्यही भएर यो चाहिँ महत्त्वपूर्ण छ भनेर तपाईँले लेख्नु होला है त। ल, यो तरिकाबाट तपाईँहरूले यो क्वेसनलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ होइन। अब तपाईँहरूले यहाँ पक्कै पनि यो भिडियोबाट केही न केही कुरा चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने भिडियोलाई एक लाइक गरिदिनु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला, ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा सुरुमा तपाईँहरूकोमा नोटिफिकेसन आउँछ है त। सो thanks for watching. आजको लागि यो भिडियो यति नै। See you in the next video है।